फेरि पनि नमस्कार छ। आज हामी यही संयुक्त के अरे अन्तर्निकाय संयुक्त अनुगमनको हामी अहिले चाहिँ यो दोस्रो ठाउँमा चाहिँ हामी छौँ होइन। र यसमा चाहिँ हामीले यो हाइटेकमा च्याउ उत्पादन भनेर चाहिँ यो कार्यक्रम अन्तर्गतको खास चाहिँ हाम्रो यो कार्यक्रम चाहिँ 60 लाखको कार्यक्रम चाहिँ थियो है। र यसमा चाहिँ हामीले तिनवटा चाहिँ यसका लक्ष्यहरू रहेका थिए र यसमा चाहिँ हामीले दुईवटा मात्र हामीले गर्न चाहिँ हामी सफल भयौँ र ती दुईवटा मध्येको चाहिँ यो एउटा गोब्रे च्याउ उत्पादनको लागि चाहिँ यो हाइटेक संरचना निर्माणमा चाहिँ सहयोग भन्ने कार्यक्रम चाहिँ उहाँको चाहिँ परेको थियो। र यसमा चाहिँ हाम्रो शोभा अर्ग्यानिक मल्टी एग्रो चाहिँ हुनुहुन्छ र उहाँ चाहिँ प्रोपाइटर चाहिँ उहाँ के अरे मुकुन्द नै हो कि होइन, मुकुन्द चाहिँ खड्का हुनुहुन्छ।
मल्टी एग्रो। हजुर,
र यसमा चाहिँ के छ भने यो गोब्रे च्याउ चाहिँ धेरै चाहिँ हाम्रो अब खास गरी चाहिँ तराई क्षेत्रबाट चाहिँ यहाँ आउने, त्यहाँ हाइटेकमा नै उत्पादन भएको चिजहरू चाहिँ यहाँ आउने हुँदाखेरि चाहिँ यसमा अब यहाँको आन्तरिक उत्पादन पनि चाहिँ गत वर्षदेखि चाहिँ जुन चाहिँ राउन्ड the year गर्ने जुन चाहिँ हाम्रो काउँ डाँडामा चाहिँ भएको थियो त्यसमा चाहिँ प्यानलमा उत्पादन गर्ने चाहिँ प्रविधि चाहिँ रहेको थियो भने यो चाहिँ अलिकति फरक तरिकामा अलिकति यसलाई चाहिँ हामीले लागत घटाउन सकिन्छ। यसका चाहिँ यो सञ्चालनमा पनि केही चाहिँ अझै सहजता हुन्छ भन्ने हिसाबमा चाहिँ केही ठाउँहरूमा गरेका चाहिँ जुन सफलता भएका केही त्यस्ता ठाउँहरूलाई चाहिँ हामीले हेरेर चाहिँ अलिकति हामी यसलाई चाहिँ अलिकति हामी महत्त्वाकाङ्क्षी अलिकति हाम्रो प्रोजेक्टकै रूपमा हामीले यसलाई लिएका छौँ। र यसमा चाहिँ उहाँलाई चाहिँ हामीले अनुदान 20 लाख बराबरको चाहिँ हामीले दिएका छौँ। त्यसमा चाहिँ केही ट्याक्सहरू कटाएर त्यसपछि गएर हामीले कन्टिजेन्सी कटाएर चाहिँ उहाँलाई त्यस्तै 18-19 लाखकै वरिपरिमा चाहिँ उहाँलाई चाहिँ हामीले अनुदान सहयोग रहेको छ। र यसमा चाहिँ खास के छ भने यसमा चाहिँ यो संरचना तिनवटा चाहिँ यसका चाहिँ ब्लकहरू रहेका छन् र यो तिनवटा ब्लकमा एउटा ब्लकमा चाहिँ 10 देखि 12 टनसम्म चाहिँ यो कम्पोस्ट मल चाहिँ राख्न मिल्ने चाहिँ रहेको छ यहाँले र्याकमा राखेको हिसाबमा चाहिँ होइन। र यसबाट चाहिँ एउटा चाहिँ ब्लकबाट चाहिँ 2 टन चाहिँ यसमा चाहिँ उत्पादन हुन्छ एक सिजनमा र वर्षभरिमा चाहिँ 3 सिजन चाहिँ यसले चाहिँ उत्पादन गर्न सकिन्छ। र यस हिसाबमा चाहिँ यति यो संरचनाबाट चाहिँ 18 देखि 20 टनसम्म चाहिँ यो गोब्रे च्याउ चाहिँ उत्पादन वर्षभरिमा चाहिँ त्यसरी चाहिँ उत्पादन हुन्छ। र यसको अर्को राम्रो के भने अब धेरै ठाउँमा नेपालमा चाहिँ प्यानलबाट चाहिँ उत्पादन के अरे यो गोब्रे च्याउ चाहिँ उत्पादन चाहिँ भएको छ। र यो चाहिँ हामीले किन यो चाहिँ अलिकति लागत अलिक कम भन्ने कुरामा चाहिँ अलिकति संरचनामा पनि यसको लागत कम छ र अघि मैले यसको चाहिँ सञ्चालनमा पनि के कम चाहिँ किन चाहिँ यसमा अलिक सहज हुन्छ भन्ने हिसाबमा चाहिँ यो इन्टर ब्लक जुन इन्सुलेटेड ब्लक छ यो ब्लकले चाहिँ के गर्छ भने हजुरको जस्तै नियमित रूपमा त विद्युत त चाहिँ सप्लाई भइराखेको अवस्था हुँदैन होइन। त्यही हिसाबमा चाहिँ यदि चाहिँ लाइन चाहिँ अथवा सप्लाई चाहिँ कट भयो भने, विद्युत सप्लाई कट भयो भने त्यसमा चाहिँ त्यो प्यानलमा उत्पादन गर्दा अथवा के अरे त्यहाँ प्यानलमा चाहिँ के हुन्छ भने हजुरको 2-3 के अरे मिनटमा चाहिँ त्यसको चाहिँ टेम्परेचर एकदमै बढ्छ त्यसमा चाहिँ है। यसको चाहिँ अब टेम्परेचरलाई चाहिँ अलिकति लो टेम्परेचरमा राख्नुपर्ने हुन्छ र त्यसले गर्दाखेरि यो चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ के हुन्छ भने 3-4 घन्टासम्म पनि यसको टेम्परेचर चाहिँ त्यहीँ मेन्टेन नै भइराख्ने चाहिँ यसको चाहिँ एउटा राम्रो पक्ष चाहिँ यो रहेको छ। त्यसले गर्दाखेरि पनि यसले चाहिँ हाम्रो जस्तै विद्युतमा चाहिँ लाइन गइहाल्यो भने यसलाई चाहिँ त्यसको चाहिँ के अरे त्यो अप्सनल के अरे अर्को चाहिँ जुन वैकल्पिक जुन के अरे विद्युतीय सप्लाई पनि राख्न नपर्ने होइन। त्यसले गर्दाखेरि चाहिँ यसको सहज पनि हुने हो होइन। र यसले अलिक कम पनि यसले विद्युत खानेसम्म चाहिँ यसको चाहिँ रहेको छ। र यो हामी अहिले ट्रायलमै छौँ यसलाई चाहिँ अहिले होइन। र हामीले खास गरेको पनि चितवनमा चाहिँ यो धेरै चाहिँ ठुलो संरचनामा अझ गर्मी ठाउँमा चाहिँ यसरी उत्पादन भएपछि हाम्रो किन चाहिँ यस्तो अलिकति चिसो ठाउँ चितवनभन्दा अलिक चिसो ठाउँमा हामी किन गर्न सक्दैनौँ त भन्ने हिसाबमा चाहिँ हामी त्यसलाई अध्ययन चाहिँ धेरै पटक गरिसकेपछि चाहिँ यसलाई चाहिँ हामीले अलिकति थोरै चाहिँ यहाँलाई भन्दा अलिकति रिस्क लिएर चाहिँ गरेको छ। अब यसमा अलिकति थप यसको कुराहरूमा चाहिँ हाम्रो चाहिँ यस अब फार्मका चाहिँ प्रोभाइडर चाहिँ हाम्रो मुकुन्द खड्काजीलाई चाहिँ अनुरोध गर्छु। हस्, ल उहाँहरूलाई चाहिँ
हस्, नमस्ते। हजुर, मेरो नाम मुकुन्द खड्का, शोभा अर्ग्यानिक मल्टी एग्रो, पोखरा 26 चकनेरीबाट। सरले भन्नुभयो जस्तै चाहिँ यो चाहिँ हाम्रो चाहिँ यो ब्लक हो, यो इन्टरलक ब्लक भन्छ होइन। यो यसमा चाहिँ दुईवटा प्वाल हुन्छन्, यहाँनिर माथि दुईवटा प्वाल हुन्छन् होइन, एक माथि अर्को खप भन्छ कि योभन्दा मुनिसम्म लगभग 4 फुट हामीले चाहिँ यसलाई चाहिँ पहिला खप्याएर राख्यौँ होइन। यहाँदेखिको अब तपाईँको घन्टी हेरेर अनि लेभल पाइप हेरेर चाहिँ हामीले पहिला एक सरो यसलाई बिछ्यायौँ, त्यसमाथि अब एकमाथि अर्कोलाई खप्ट्याएर यहाँसम्म लग्यौँ र यहाँबाट चाहिँ मसला हालेर चाहिँ हामीले एउटा यसलाई चाहिँ सोलिड बनाएका छौँ होइन। यो चाहिँ किन राम्रो भनेर चाहिँ अब यो त मेरो पनि पहिलोचोटि हो। यो चाहिँ हाम्रो चितवनमा सरले भन्नुभयो जस्तै चितवनमा चाहिँ रेनस्के एग्रो फार्म छ, हाम्रो आदरणीय दाई हुनुहुन्छ कमल सुवेदी सरको, उहाँ 10-12वटा छ यो। त्यसमा चाहिँ उहाँले चाहिँ जस्तै पर्सेन्टेजको हिसाबमा भन्ने भए डल्ले च्याउ चाहिँ 20%सम्म फलाउने, 18देखि 20%सम्म फलाउने भन्ने एउटा रेकर्ड रहेको छ। त्यसलाई चाहिँ उहाँले ब्रेक गरेर त्यही 24-25%सम्म पनि यही संरचनामा फलाउनु भएको छ होइन। र यसको लागत पनि फेरि कम छ। फेरि यसको लागत चाहिँ जस्तै प्यानल बोर्डमा भन्दाखेरि प्यानल बोर्ड एउटा बन्नेमा एउटा र आधाभन्दा अलिकति बढी बन्छ कि यो दुईवटा बन्नेमा तिनवटा बन्छ, दुईवटा प्यानल बोर्डको बनाउँदाखेरि यो तिनवटा बन्छ। र प्यानल बोर्डमा चाहिँ मलाई चाहिँ हाम्रो अग्रज दाजुहरूले, यही सेक्टरमा काम गर्नुभएको दाजुहरूले के भन्नुभन्दा प्यानल बोर्ड चाहिँ 4 फुट बाई 4, 4 बाई 4को प्यानल यसरी जोड्दाखेरि यो बिचको जोइनिङमा खिया आउँछ अरे 5 वर्षपछि मोइस्चरहरूले गर्दा, किनभने हाम्रो पानीहरू चलाइराख्नु पऱ्यो होइन, त्यसमा त एउटा निश्चित तापक्रम हुन्छ होइन। अनि त्यो भएपछि त्यसमा चाहिँ खियाहरू आएर पछि चाहिँ त्यो चाहिँ त्यसमा समस्या आयो हाम्रो भन्नुभयो होइन। र फेरि अब एउटाको लागि 20 लाख रुपियाँ हामी दिन्छौँ र 50 र 85% गरेर तपाईँले बनाउनुहोस् कति लाग्छ, 28, 30, 32 भनेर अब संस्थाबाट आएको थियो। त्यो आउँदाखेरि चाहिँ मैले एउटा बनाउँदै जाँदाखेरि जबकि म विगत 7 वर्षदेखिको कन्या च्याउ खेतीमा चाहिँ मैले चाहिँ एउटा चाहिँ ठिकै गरिराखेको छु होइन, आफूलाई सर्भाइभ गरिराखेको हुँदाखेरि मैले एउटा बनाउँदै जाँदाखेरि त्यसमा इलेक्ट्रिसिटी पनि मलाई लाग्यो होइन, मैले त्यसलाई चाहिँ एउटा मेन पावर पनि खटाउनु पऱ्यो त्यहाँनिर रेगुलर। त्यो भएपछि एउटा बनाउँदै जाँदाखेरि मैले उत्पादन कति दिन सक्छु त नि बजारलाई। मैले त अब 7 वर्षको मेरो अनुभवले त मलाई त बजारलाई फेरि एउटा गरेर मैले चाहिँ गरेको छु है डल्ले च्याउ, मैले त हाइटेकमा गरेको छु भनेर मात्र पनि त भएन। त्यो हिसाबले चाहिँ मैले एउटाको ठाउँमा तिनवटा गरौँ न, कसरी हुन्छ कि गर्दै नगरौँ, गरेपछि तिनवटा गरौँ भनेर सरसँग गऱ्यो। सरहरूले पनि रिस्क लिनुभएको नै हो, किन भन्दा यो पहिलोचोटि थियो, अब नदेखेको ठाउँ ल बुझ्नुहोस् तपाईँले, हामी गर्छौँ नि त, किसानकै लागि त हो भन्नुभयो। गएर हामीले अब चितवनमा गएर बुझियो, साथीहरूसँग बुझ्दाखेरि चाहिँ यो विकल्प मलाई अलिक अगाडि थाहा थियो, यस्तो गर्दै हुनुहुन्छ भनेर। त्यसपछि उहाँहरूको सल्लाह अनुसार है यो तपाईँले यसरी गर्नुहोस् भन्नुभयो, गएर भिजिट गरियो, सरहरू पनि जानुभयो, एकचोटि दुईचोटि जानुभयो, धन्यवाद यसको लागि सरले। अब यस्तो गर्नु, अब यो हामी अब मेरो पहिलोचोटि छ अनि अब ट्रायल गर्दैछौँ अब हामीले यसको, तर जस यसको रिजल्ट भोलिको दिनमा फेरि हामी फेरि यसरी भेट्न पाइयो भने, तपाईँहरू आउनुभयो भने यसको रिजल्ट चाहिँ तपाईँले पोजिटिभ पाउनुहुन्छ। यसबाट चाहिँ उत्पादन चाहिँ राम्रै हुन्छ, जुन चाहिँ मैले देखेको छु, जुन चाहिँ उहाँहरूको दाईहरूको अग्रजहरूको अनुभव छ त्यस्तो छ। यसको चाहिँ भदौको 1 गतेबाट भन्ने छ हाम्रो, एक महिना हामी ग्याप लिन्छौँ। यसको चाहिँ बाहिरी चाहिँ यहाँनिर यसको चाहिँ बाहिरी रङरोगन छ, भित्री बाहिरी रङरोगन छ र अलिकति थोरै फिनिसिङको काम छ। ए भदौको 1 गतेबाट।
तपाईँ च्याउ
मासिक भन्दा नि यस्तो हुन्छ, कन्या च्याउको हकमा चाहिँ मैले एक लट भनौँ न 6 लट, वर्षको 6 लट काम गर्छु। एक लटमा मेरो 6000देखि लिएर 8000 डल्लाको काम हुन्छ। अब 6000 7000 मानौँ न, अब त्यसलाई एभरेजलाई 7 छक्का 42, लगभग 40,000 डल्लाको वार्षिक कारोबार गर्छु होइन, काम गर्छु मैले। भनेपछि 40,000 डल्लामा मैले 2.5-3 किलो फलायो, 2.5 किलो फलायो भने पनि 1 लाख केजी मैले वर्षको चाहिँ उत्पादन गर्छु, गर्दै आएको छु।
यसको बजार कस्तो छ?
कन्या च्याउको बजार चाहिँ यतिखेर ठिक छ, यो चाहिँ गएको 6 महिनामा चाहिँ एकदमै राम्रो छ। त अब त्यही एउटा 2 महिना जस्तै माघ फागुन र चैतको पहिलो हप्ता चाहिँ न्यून हुन्छ, यसको 50, 60, 70 रुपियाँ केजीसम्म आउँछ। त्यतिखेर चाहिँ यो किन गरेछु भन्ने मनाउँछ फेरि यसले।
लागत कटाएर मासिक कति कमाउनुहुन्छ?
वार्षिक कारोबार फाइदा।
कारोबारको यस्तो हुन्छ, घाटा पनि हुनसक्ने भएर अब ठ्याक्कै अहिले मैले कारोबार तपाईँलाई चाहिँ ठ्याक्कै फाइदै मात्र भन्दाखेरि त्यो मजा पनि हुन्न होला होइन, तर यसमा घाटा नि हुन्छ नि त। ढुसी हो, सूक्ष्म चिज छ, सरसफाइ भएन, हावापानी मिलाइएन, कामदार केही होइन, आफूले निगरानी राखिएन भने पनि त्यसमा हुन्छ। लगभग मानौँ 20देखि लिएर 30 लाखको बिचमा त्यति जति होइन, कमाइको हिसाबमा त्यति हुन्छ।
कारोबार हुन्छ?
वर्षमा 20 देखि 30 लाख।
हजुर, यो भोल्युमकोले जुन मैले गर्छु।
बचाउनुहुन्छ।
हजुर हजुर,
अब यो
चाहिँ यसको साइज हेर्नुहोस् है, यो 20 फुटको हाम्रो यो भित्री 20 फुट हो होइन, यसको यो भित्र, र यसको चाहिँ तपाईँको लम्बाइ, अब यसको चाहिँ यो लम्बाइ छ 41 फुट। यसमा चाहिँ मैले यसको चाहिँ पूर्ण क्षमता हालेँ भने यो चाहिँ लगभग 13-14 टनसम्म जान्छ। तर यसलाई चाहिँ हामीले चाहिँ एयर सर्कुलेसन मिलोस् भनेर अलिकति बढाएर, अलिक लागत थोरै लाग्यो भने पनि थोरै साइज बढाएको। यसमा हामीले 10 टन हाल्छौँ एउटा उसमा, भनेपछि 30 टन एकचोटिमा, 30 टन यो तिनवटामा।
फेरि अलिकति लामो बन्ला होइन, छोटकरीमा भन्छु। म पहिला मेरो जन्म मोरङको जन्म हो मेरो पूर्व। अनि म 7 वर्ष हुँदाखेरि हामी चाहिँ पोखरा आएको, पोखरा रामबजारमा हुर्के बढेँ, पढे लेखेको म यहीँ हो होइन। अनि त्यो भएपछि पहिला चाहिँ म अलिकति कलाकारिता लाइनमा थिएँ भन्नुपर्छ। यसो सामान्य त्यो नाचगान गर्दा गर्दै गर्दा गर्दै अनि आफ्नै एउटा नृत्यशाला अनि यो ड्रेस हायर सेन्टर पनि सञ्चालन गरेको थिएँ। अनि त्यसमा एउटा कार्यक्रम गर्दाखेरि लगभग 5-7 लाख डुबे। World reports crew dance plus season 2 को ओके फर्स्ट रनर अप होलान् हाम्रो नेपाली केटाहरू, उनीहरूलाई ल्याएर फाइनलमा मैले कार्यक्रम गर्दाखेरि फाइनल चाहिँ मालेपाटनको चौरमा चाहिँ त्यसमा चाहिँ मेरो लगभग 6-7 लाख रुपियाँ डुब्यो। त्यतिखेर अब त्यतिखेरको 6-7 लाख रुपियाँ भनेको चाहिँ मलाई अलिकति ठुलै भयो। अनि मैले त्यसलाई छोडिदिएँ। अनि काठमाडौँ गएर फेरि कलाकारिता लाइनमा एकछिन बिताएँ। त्यो भएपछि अनि पछि एउटा एकचोटि हाम्रो चाहिँ रामबजारमा चाहिँ पेन्सन क्याम्पको छेउमा चाहिँ हाम्रो मासु पसल र खाजा पसल थियो। त्यसमा चाहिँ त्यो जब पेन्सनवालाहरूलाई चाहिँ ब्याङ्कमा चाहिँ सार्यो त्यो तब हाम्रो त्यो पसलहरू बिस्तारै व्यापार घट्दै गयो। व्यापार घट्दै गइसकेपछि चाहिँ अनि अब यसको विकल्प के गर्ने भनेर चाहिँ परिवारमा आउँदाखेरि अनि म काठमाडौँबाट आएँ। एक वर्ष जस्तो बिताएर त्यो समयपछि अनि आएर हामीले चाहिँ ब्रोइलरहरू पाल्यौँ। ब्रोइलरहरू पाल्दै गर्दाखेरि चाहिँ यहाँ रिठीपानीमा हो। अनि मेरो गाउँतिरकै एकजना मामाले आफ्ना त्यहाँ च्याउ खेती गर्ने दुईजनालाई चाहिँ पोखरामा पो हुन्छ त नि, यहाँ के गर्ने भनेर उहाँले लिएर आउनुभयो। लिएर आउँदाखेरि रिठेपानी हाम्रो होइन उदयपुरबाट मेरो मामा घरतिरबाट उहाँले लिएर आइसकेपछि उहाँ च्याउ खेती मेरो त्यो छेउमा आएर बस्यो।
मोरङबाट
त्यहाँ च्याउ खेतीको काम भयो, त्यहाँनिर हेरेँ, मैले देखेँ, त्यहाँको च्याउ मैले बिस्तारै बेच्न थालेँ होइन। किनभने त्यहाँ उत्पादन भयो, कहाँ बेच्ने भन्ने कुरा आउँदाखेरि मैले चाहिँ पोका पोका बनाएर बेच्न थालेँ। बेच्न थाल्दै गर्दाखेरि मलाई त कुखुराभन्दा च्याउ बेच्दा पो फाइदा धेरै देखेँ, कुखुरा रिस्क होइन। अनि त्यसरी चाहिँ च्याउ बेच्न थालियो। च्याउ बेच्दा बेच्दा अब कहाँ बेच्ने त नि, उहाँ दाईहरू पनि फेरि एक लटपछि जानुभयो घर फर्केर। घर फर्केर गइसकेपछि अब त्यसलाई मैले सम्हाल्न नि सकिनँ, मैले जानेको छैन खेती होइन, च्याउ कसरी उम्रिन्छ मैले त्यतिखेरै देखेको छु। अनि च्याउ बेच्दाखेरि फाइदा हुन्छ भनेर अब च्याउ खेती कहाँ छ अब भनेर अनि च्याउ बेच्न थालेँ म फेरि। पोखराकै हाम्रो एकजना अर्को साथी हुनुहुन्थ्यो, उहाँ अहिले अमेरिका हुनुहुन्छ। ऊ पछिको म च्याउ बेच्नेमा बिस्तारै 2 वर्षको समय अवधिमा 10 किलो 20 किलो 50 किलो गर्दाखेरि 500 किलो बेच्न सक्ने भएँ म। अनि त्यतिखेर म पहिला व्यापारी भएँ। व्यापारी भएर अनि त्यसको 2-3 वर्ष व्यापारी भइसकेपछि अनि बल्ल म खेतीमा आएको।
जस्तो मोरङबाट
मामलीमा बाबाले चाहिँ सिफ्ट गर्नुभयो म 2 वर्ष हुँदाखेरि।
यो बनेको टनेल है भित्रको, यहाँ चाहिँ उत्पादन हुँदैछ।
अनि त्यहाँ मामलीमा आफन्तीकोमा बस्दै गर्दाखेरि त्यहाँ त अब त्यही त हो नि, आफन्ती अब त्यो ससुराली साइडतिर बस्दाखेरि त मान्छेलाई अलिकति डाउन फिल हुन्छ। त्यो हुँदाखेरि बाबाले पोखरा सिफ्ट हुनुभयो। अनि त्यहाँपछि अब अलिक समय बित्दै जाँदा 2-4 वर्ष बाबा यहाँ भएपछि अब मेरो परिवार ल्याउन सक्छु भनेर अनि बाबाले ल्याउनु भएको कि यो होइन। अब त्यतिखेर अलिकति संयमता हुन्थ्यो आफू। अब म पूर्वको मान्छे, मेरो आफन्तीको सर्कलभन्दा टाढाको मान्छे होइन, एउटा चाहिँ अलिक सम्हालिएर चाहिँ ल यसरी जानुपर्छ है भन्ने मान्छे पनि खासै त्यतिखेर भएनन् होइन। त्यो हुँदाखेरि चाहिँ त्यो लाइनमा चाहिँ सबै कुराहरू थियो, सम्भावना नै थियो, तर ढङ्ग पुरिएन। अल्लाह अहिले राम्रो छ, ठिक छ।
यो क्षेत्रमा कति क्षेत्रफलमा विस्तार गर्नुभएको छ, कतिसम्म पुग्ने योजना छ?
अहिले यस्तो हुन्छ फेरि पाती च्याउको लगानीमा फेरि तपाईँलाई मैले यस्तो हुन्छ, पाती च्याउको लगानीमा प्रायः मान्छेले ठ्याक्कै मेरो यति लगानी छ भन्न नसक्ने अवस्था हुँदो रहेछ। किन भन्दाखेरि अब बाँसका टेकाहरू गाडिन्छ, माथिबाट प्लास्टिक र जुटको बोरा मात्रै हुन्छ, अनि त्यसमा च्याउको डल्ला हाल्ने हो। लगानी लाग्छ एक लटमा 15 लाख 20 लाख लाग्छ होइन। जस्तै मैले 8,000 डल्ला हाल्दै गर्दाखेरि 17-18 लाख रुपियाँ लाग्छ मेरो होइन। तर 18 लाख रुपियाँ लाग्यो, त्यसको फेरि 2-3 महिना उत्पादन लियो, फेरि अर्कोचोटि हाल्दाखेरि 1-1.5 वर्षपछि त्यहाँनिर त्यो डहरै हुँदैन हेर्नुहोस् है। अनि यसमा चाहिँ पुरानो चाहिँ अब जस्तै पाती च्याउको हिसाबमा लगानी चाहिँ अब जस्तै अहिले मैले गर्दैछु त्यो ठाउँमा मैले 7,000 हाल्दैछु भनेपछि 16 लाख जस्तो लाग्छ होला होइन। 16 लाख अब यता गर्दाखेरि लगभग अब यो गरेर पनि भनौँ 50 लाख लागेको छ मेरो यो तिनवटामा, फिनिसिङ गर्दा 50 लाख लाग्छ भनेपछि 1 करोडलाईमा अहिले अब
सबै क्षेत्रफल कति टोटल?
लगभग 22 रोपनी छ विभिन्न ठाउँमा गएर, एक ठाउँमा 4 रोपनी, एक ठाउँमा 7 रोपनी, एक ठाउँमा 3 रोपनी, एक ठाउँमा 5 रोपनी, यस्तो गरेर 22 रोपनी छ।
रोजगारी कतिलाई दिनुभएको छ?
मेरो प्रत्यक्ष चाहिँ यहाँनिर 6 जना चाहिँ रेगुलरै छन् सधैँ, त्यसमध्ये अब 2-3 जना चाहिँ डल्ला हाल्ने भाइहरू आउँछन्। त्यो गर्दाखेरि 8-9 जना भइरहेको छन्।
बजारको समस्या?
बजारको समस्या चाहिँ अब यस्तो छ, अब किसानले एउटा मूल्य निर्धारण भन्ने कुरा चाहिँ नभएर गाह्रो भयो क्या हाम्रो चाहिँ। कस्तो हुन्छ भन्दा जस्तै आज हामीलाई थाहा हुन्छ कि च्याउ कम छ, मूल्य निर्धारण गर्न चाहिँ किसानै मिल्नुपर्छ नि त। जस्तै हामी 10-15 जना हातले एउटा यति दुईवटा हातमा गर्ने खालका मात्रै किसान छौँ हामी यहाँ।
च्याउमा धेरै किसान छैनन् हाम्रो कास्कीमा, हामी 10 12 13 जना जति हौँला होइन। अनि त्यो 10 12 13 जनाको चाहिँ बोन्डिङ नहुँदाखेरि चाहिँ हामीलाई गाह्रो भएको हो, मूल्य निर्धारण चाहिँ छैन।
महानगरले त
अहिले पनि लगभग 2 लाख समथिङ आएको हो होइन। त्यो बेलामा जुन बेलामा मेरो घटेको थियो, के अरे मूल्य घटेको थियो, उत्पादन थियो, त्यो चाहिँ माघ फागुन चैतकै बेलामा अघि पनि भने त्यो बेलामा चाहिँ लगभग 2,30-35 हजार रुपियाँ चाहिँ आएको थियो, समर्थन मूल्यबाट नै आएको थियो। सुरुमा लगभग 15 लाख रुपियाँ लगानी गरेँ होला मैले।
15 लाखबाट स्टार्ट गर्नुभयो। अहिले चाहिँ वार्षिक कारोबार कति बराबरको गर्नुहुन्छ खरिद बिक्री?
15 लाख। वार्षिक कारोबार अब त्यो मूल्य अब तलमाथि हुन्छ, के हुन्छ गर्दाखेरि करोडको कारोबार त हुन्छ, 1 करोडको
नाफा कति निकाल्नुहुन्छ एक वर्षमा करिब करिब?
नाफा त्यो 20 लाख र 30 लाखको बिच जस्तोमै हुन्छ प्रायःको। मेरो लेभलको जुन साथीहरू हुनुहुन्छ नि, हामी 5-7 जना हौँला। अब त्यो अलिकति उत्पादन जस अलिकति धेरै पनि गर्ने होइन, लगानी धेरै गर्ने, त्यसको 20देखि लिएर 30 होला, अब कोही साथीहरूको बढी नै होला, 30-35 लाग्यो। अब
यसो प्रोसेसिङ छन् के भन्नु?
तपाईँको उमेरका विदेशी
होइन, यो कुरा अलिकति ढिलो बुझिँदो रहेछ। यो कसरी ढिलो बुझिँदो रहेछ भन्दाखेरि जस्तै हामीलाई नि भन्थेँ क्या पहिला बाबा अङ्कलहरूले के भन्नुहुन्थ्यो भन्दा एउटै पेसामा लाग राम्रो हुन्छ भन्थे होइन। तर एउटा पेसामा लाग्ने फेरि त्यो जब राम्रो हुँदैन, जबसम्म चाहिँ फिक्स हुँदैन नि। एउटा शाहरुख खानले भन्थ्यो क्या, पैसा केही होइन भन्नलाई नि पैसा कमाउनु पर्दछ भनेर। जब त्यो घोप्टो नेप्टो चेप्टो भएर त्यो लेभलसम्म ठ्याक्कै पुगिन्न नि, तबसम्म थाहै हुँदैन रहेछ। त्यो भएपछि साथीहरू उता जानु पनि किन भन्दा उहाँहरूको संस्कारै, किनकि अलिक व्यापारिक संस्कार अथवा चाहिँ अलिकति डोर्याउने खालको एउटा संस्कार भइदियो भने चाहिँ हामी टिक्दो रहेछौँ। हाम्रो चाहिँ त्यो माहौल पनि हुनुपर्छ, आफै त कहाँ हुन्छ त नि। अब म यहाँ छु, मेरो भाइ विदेश छ, आफै हुँदैन रहेछ क्या। त्यो भन्नाले त्यो अलिकति पहिल्यैबाट चाहिँ त्यो कुरा जस्तै हामीले तराईतिर अथवा इन्डियनहरूको छोराछोरी यहाँनिर आउँछन्, बाबाहरूसँगै कपडा बेचेर बस्छन्, बाउले भन्दा छोरोले त्यो सानो बच्चा 5-7 वर्षकोले पनि डिल गरिदिन्छ हामीसँग, किनभने उसको संस्कारै त्यही छ क्या। त्यो एक्लै त्यो बच्चाको मात्र दोष छैन कि, जुन चाहिँ विदेश गए जुन साथीहरू जो साथीभाइहरू उनीहरूको मात्र दोष छैन, त्यो संस्कारै छैन नि त। डोर्याएर लान सक्नु पऱ्यो, उसलाई बुझाउन सक्नु पऱ्यो, उनीहरूले त्यो माहौल दिन सके पो उनीहरू त्यो अनुसारले हुन्छ नि त नि। अहिले त पर्दैन।
जानु न सुजन सर, तपाईँ उता जानु, म खिच्दिन्छु।
अलिअलि बस्ने हो कि एक दुईजना बरु?
खासै आएन सर।
सर अलि माथि गर्नु न।
जस्तो
ए दाउरा सक्दैन न।
उहाँ मोडलै भयो त। अनि
सञ्चालक शोभा अर्ग्यानिक मल्टी एग्रो पोखरा 26 सक्ने।
जस्तो यहाँ यो पकाएको देखियो, के पकाउनु भएको छ?
ए यो चाहिँ कन्ने च्याउको लागि हामीले चाहिँ पराललाई चाहिँ हामीले चाहिँ पकाउँदैछौँ। पराल पकाउने भन्दा नि तल बाष्पीकरण विधि हुन्छ के अरे यसको सबै, जुन मोमो पकाएको टाइपको हो के अरे। हामीसँग यहाँसम्म एउटा स्ट्यान्ड हुन्छ, त्योभन्दा माथि पराललाई चाहिँ हामीले जाली बोरामा भरेर यसलाई चाहिँ खाँदैन यहाँ राख्छौँ। त्योभन्दा मुनिसम्म पानी छ। अब यसले पानीलाई उमाल्छ, पानीको बाफले चाहिँ त्यसको चाहिँ अब पाकेर चाहिँ यहाँदेखि लिएर बाफ आउँछ। बाफ आएको चाहिँ 3 घन्टा चाहिँ रेगुलर ननस्टप आगोमा चाहिँ हामीले चाहिँ यो सिटी जसरी सिटी जान्छ त्यस्तो तरिकाले चाहिँ हामीले यसलाई पकाएर चाहिँ पकाउँछौँ।
पकाएर के गर्ने अनि यो पराललाई?
यसलाई पकाइसकिसकेपछि लगभग यो चाहिँ एउटा साँझ भर्सिन्छ भने भोलि बिहानपल्ट यो पानी चाहिँ भोलि बिहानपल्ट हामीले त्यो च्याउको डल्ला हाल्ने ठाउँमा लगेर यसलाई राख्छौँ। त्यहाँबाट चाहिँ त्यहाँ खनाएर चाहिँ हल्का सेलाइसकेपछि मनतातो मनतातो खालको भइसकेपछि चाहिँ त्यसमा चाहिँ एउटा गजेटमा 16-26को गजेटमा पराल बिउ पराल बिउ हाल्दै त्यो 6 लेयर बनाएर त्यसलाई चाहिँ हामीले पन्चिङ गरेर अनि त्यसलाई चाहिँ गोठमा लगेर चाहिँ झुन्ड्याउने गर्छौँ।
किन यो गर्न आयो खेतीमा?
यो स्टेरिलाइज चाहिँ यसको एकदमै आवश्यकता छ यसको, किन भन्दा यो अब जुन अब ढुसी त हो नि च्याउको होइन आखिर होइन, त्यो ढुसीलाई चाहिँ असर गर्न सक्ने, आक्रमण गर्न सक्ने विभिन्न चाहिँ अब फङ्गसहरू यसमा चाहिँ परालहरूमा चाहिँ आएको हुन्छन् होइन। कहिले गोबर होइन, अब खेतमै गोबरहरू होला, कुनै पात पकिङ्गरहरू होला, कुनै अब त्यहाँ के अरे त्यसमा फेरि परालले आफू नै ढुसी लिएर होइन तातिएर अथवा बाफिएर चाहिँ ढुसी लिएर बसेको होला। त्यसलाई चाहिँ निर्मूलीकरण गर्नको लागि चाहिँ हामीले यसलाई चाहिँ बाष्पीकरण विधिबाट चाहिँ यो गर्ने गरिन्छ।
यो नि विधि चाहिँ एउटै हो यसको।
च्याउ पनि छ अहिले।